दर्शकवृन्द, देश यतिखेर नयाँ संविधान पाउने, राष्ट्रको मूल कानुन पाउनको लागि विभिन्न सक्रियताहरू राजनीतिक दलले जारी राखेका छन्। अब सहमति, सहकार्य, प्रक्रिया विभिन्न शब्दहरू राजनीतिक पृष्ठभूमिमा उद्घोष भइरहेको छ। देश कुन पाटोबाट अगाडि बढ्छ, यानि कि राजनीतिक सङ्क्रमणले कसरी अन्त्य पाउँछ, यस्तो एउटा महत्त्वपूर्ण सन्दर्भ राजनीतिक दलहरूमाझ तेर्सिएको छ। सँगसँगै राजनीतिक दल, विशेष गरी ठुला भनेका राजनीतिक दलहरू संविधान निर्माणको लागि महत्त्वपूर्ण समय आफ्ना ध्यान त्यतातर्फ खिच्न पर्ने समयमा आफ्ना विवादमा पनि राजनीतिक दलहरू फँसेका छन्। पछिल्लो समय नेकपा एमाले संविधान सभाको दोस्रो निर्वाचनबाट जुन जनताको अभिमत लिएर दोस्रो ठुलो पार्टीको रूपमा स्थापित भयो नेकपा एमाले। तर यतिखेर किन बेमौसमी राग बनिरहेको छ एमाले भित्रको झडप? देशले संविधान खोजिरहेको छ, यसर्थ संविधानलाई टेकेर देश समृद्ध बन्ने, आम सर्वसाधारण हर नेपालीको घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार हरेक समस्याको सम्बोधन हुन्छ भनेर जनताहरू अपेक्षा गरिरहेका छन्। यसै विषयमा संवाद गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ। आउनुहोस्, संवादलाई जोडौँ। पृथ्वी सुब्बा गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देशलाई संविधान दिनको लागि तपाईँहरूले लामै राजनीतिक कसरत गर्नुभयो।
हजुर।
कसरतको त्यो केन्द्रबिन्दु हुन्छ नि, माघ 8 निर्धारित मिति, सबै राजनैतिक दलहरूले उद्घोष गरेको मिति, त्यो बिन्दुमा देशले राजनीतिक स्थिरताको अवतरण पाउँछ?
हजुर, अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा जनताको संविधान माघ 8 गतेभित्र ल्याउने कुरामा साँच्चै नै पार्टीहरू प्रतिबद्ध भयो भने मलाई लाग्छ अहिले हामीले जो प्रस्ताव संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पेस गरेका छौँ, त्यो पेस गर्ने बित्तिकै यो चाहिँ तपाईँको अब यिनीहरूले यही चाहिँ कुरा पास गराउन थाल्यो भन्ने ढङ्गले बुझेर आतङ्कित बनेर भन्नुहोस् के भन्ने हो त्यसलाई होइन। त्यसको विरुद्धमा जुन मोर्चाबन्दी भएर चाहिँ विभिन्न ठाउँमा आमसभा गरिरहेको छ, बेला चाहिँ यो बेला चाहिँ आमसभा गर्दै हिँड्ने बेला होइन, विरोधी या पक्ष या प्रतिपक्षमा होइन। सन्दर्भ र बेला के हो भनेदेखि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा व्यापक छलफल गर्ने आफ्नो आफ्नो प्रस्ताव त छँदैछन् होइन। ती एउटा कुनै पक्षले ल्याएको प्रस्ताव पनि चाहिँ अब अन्तिम प्रस्ताव त होइन त्यो होइन। तर संविधान निर्माणमा चाहिँ दलहरूको बिचको चाहिँ ध्यान केन्द्रित गर्नको लागि जो प्रस्तावहरू आएको छन् त्यो प्रस्तावमा चाहिँ छलफल गर्नु पऱ्यो नि। त्यस कारणले यो त्यहाँ चाहिँ म्यान्डेटरी जुन कमिटी छ त्यो म्यान्डेटरी कमिटीमा चाहिँ ध्यान त्यहाँबाट चाहिँ पर सारेर त्यहाँ चाहिँ त्यो मिटिङ नबोलाएर अन्त या त संयन्त्रको बैठक बोलाउने भन्ने, या त चाहिँ पाँच थरमा गएर चाहिँ तपाईँको ललकार्ने, या चाहिँ तराईमा चाहिँ जनकपुरतिर गएर ललकार्ने कुराले संविधान आउँदैन। हेर्नुहोस्, माओवादीले चाहिँ र त्यो माओवादी सहितको 22 दलले यो चाहिँ उनीहरूको यो कार्यशैली बदलिएन भने माघ 8 गते संविधान आउँदैन।
तपाईँको पार्टी नेकपा एमाले तत्कालीन देश सशस्त्र द्वन्द्वमा थियो, जुन भारतमा 12 बुँदे सम्झौता भयो, त्यसकै जगमा टेकेर 62-63 को आन्दोलन पनि त्यसको भूमिका तपाईँहरूले आफ्नो तर्फबाट सक्रिय रूपमा खेल्नुभयो।
हजुर हजुर
संविधान सभाको पहिलो निर्वाचन पनि सम्पन्न भयो, देशलाई गणतन्त्र दिन पनि सक्नुभयो तपाईँहरूले।
हजुर।
त्यसमा पनि तपाईँको पार्टी त सर्वहारा जनताको लागि लडाइँ लड्ने पार्टी, कम्युनिस्ट पार्टी।
हजुर।
अब यतिखेरको अवस्थामा चाहिँ एमालेको भूमिका दोस्रो ठुलो पार्टीको रूपमा स्थापित भएको छ, जनताको माया पाएको छ, सरकारमा पनि हुनुहुन्छ, प्रशासनिक काममा पनि तपाईँको पार्टीले भूमिका खेलिरहेको छ। तपाईँहरूको एजेन्डा चाहिँ अहिले यतिखेर कङ्ग्रेससँग साझा हुनु अनि त्यसै गरी अर्को प्रतिपक्ष दलले तपाईँले शासकीय स्वरूपमा उठाएको एजेन्डा कार्यकारिणी प्रमुख प्रधानमन्त्री पनि हुन्छ भनेर सङ्केत गर्नु, तपाईँहरू चाहिँ अनि पाटो फरक ढङ्गबाट ढल्किनु, यो सहमतिको लागि तपाईँको रणनीति अनि तपाईँले खेल्ने वैज्ञानिकता कुन हदसम्म उच्च महसुस गर्नुहुन्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने अहिले तपाईँको प्रश्नले मैले के बुझेँ भने नेकपा एमालेको भूमिका कहाँनिर छ होइन, यो काङ्ग्रेससँग किन बढी मिलिराखेको छ, माओवादीसँग मिले पनि हुन्थ्यो नि, किन माओवादीले त कार्यकारी प्रधानमन्त्रीलाई नै मान्न तयार छौँ भनेर भनिराखेको थियो भन्ने चाहिँ प्रश्नबाट आएको हो भने हामीले एउटा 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 होइन एउटा एउटा चाहिँ एउटा चाहिँ एउटा एउटा सुन्नु न, एउटा के छ भने अहिले संविधान सभाभित्र कुनै पार्टी संविधान ल्याउनुको लागि सबभन्दा सक्रिय कोही छ इमान्दारपूर्वक जो प्रयत्न जो गरिरहेछ भने त्यो नेकपा एमाले हो, त्यसको अध्यक्ष केपी ओली हो।
होइन, कुनै दुई दलसँग मिल्नुभन्दा पनि एउटा मध्यस्थकारी भूमिका खेलेर देशलाई निकास दिनको लागि एमाले मौका पाएको छ नि।
हामी सबैले बुझेको कुरा छ नि। किन कङ्ग्रेसको चाहिँ अध्यक्ष त प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बेसी चाहिँ उतातिर चाहिँ के अरे संलग्न हुनुहुन्छ होइन। त्यस कारणले बढीभन्दा बढी चाहिँ तपाईँको यो अवाञ्छित चाहिँ तपाईँको कुराहरू, नाजायज कुराहरू, सद्भाव चाहिँ भड्किने खालका कुराहरू संविधान ल्याउनको लागि होइन कि संविधान ल्याउने कुरालाई बिथोल्नुको लागि जुन खालको चाहिँ मान्छेहरू उरालिरहेछ नि, ललकारिरहेछ नि, यो सारा चाहिँ यो शैलीगत कुराहरू जो छ यो चाहिँ तपाईँको संविधान ल्याउने कुरा होइन, संविधान सभाबाट संविधान भाँड्ने कुरा, ल्याउनुको लागि भाँड्ने कुरा चाहिँ कुरातिर हो भन्ने कुरा सबभन्दा वैचारिक रूपले प्रतिवाद गरेर हिँड्ने नेता पनि हाम्रो पार्टीको नेता हो, हाम्रो पार्टी हो होइन। त्यस कारण हामीले चाहिँ किन यो चाहिँ तपाईँको 7 प्रस्ताव चाहिँ हामीले किन प्रस्ताव गर्यो, यो चाहिँ वास्तवमा नेपाली कङ्ग्रेस 5 या 6 प्रदेश भन्दै थियो होइन। हामीले के भने भनेदेखि पार्टीको पदाधिकारी बैठकले 7 प्रदेशको हाम्रो जुन एजेन्डा छ त्यो नै चाहिँ तपाईँको एउटा मध्यबिन्दु हुनसक्छ। माओवादीहरू 10 प्रदेश भन्दैछन्, कङ्ग्रेस चाहिँ 5-6 प्रदेश भन्दैछ, हामीले 7 प्रदेश चाहिँ भन्यो भने त्यो एउटा आधार हुनसक्छ भनेर हामी 7 प्रदेशको प्रस्ताव पेस गऱ्यौँ। त्यसमा नेपाली काङ्ग्रेस चाहिँ सहमत भयो दुईवटा पार्टीको चाहिँ छलफलमा होइन। तर नेपाली काङ्ग्रेसले एउटा कुरा चाहिँ जनतामा भ्रम के फैलाइदियो भनेदेखि उनीहरूको संसदीय दलको बैठकमा चाहिँ हाम्रो चाहिँ पहिलो नम्बरको विकल्प 6 प्रदेश, दोस्रो विकल्प चाहिँ 7 प्रदेश भनेर चाहिँ हाम्रो प्रस्ताव भनेर भन्नुभयो। जुन चाहिँ ड्राफ्टिङ चाहिँ हाम्रो चाहिँ तपाईँको पार्टीको चाहिँ नेताले बनाएर उहाँहरू चाहिँ सहमति भएको थियो, त्यो ड्राफ्ट चाहिँ उहाँले पेस गर्नु। त्यस कारण तपाईँहरूमा के भ्रम के पऱ्यो भने यो त काङ्ग्रेसले ल्याएको प्रस्ताव हो कि क्या भन्ने पऱ्यो। तर हाम्रो प्रस्तावमा चाहिँ नेपाली काङ्ग्रेसले सहमत गरेको। हामीले जब जहाँसम्म चाहिँ शासकीय स्वरूपको कुरा छ, शासकीय स्वरूपमा चाहिँ हामीले के ठान्यौँ भनेदेखि नेपाली काङ्ग्रेस जोसँग चाहिँ अब पहिले माओवादीको चाहिँ पोजिसन थियो नि, 1/3 भन्दा बढी थियो, माओवादीले चाहेन भने कुनै पनि धारा पास हुन सक्ने थिएन। अहिले नेपाली काङ्ग्रेस त्यही पोजिसनमा आइपुग्यो क्या। अस्ति 26 मध्ये चाहिँ के अरे बाट उसले जुन मनोनित गर्ने चाहिँ मौका पायो नि, अब उसको चाहिँ तपाईँको 205 6वटा चाहिँ 5-6 जना पुगिसक्यो। त्यो चाहिँ सङ्ख्या भनेको नेपाली काङ्ग्रेसले चाहिँ तपाईँ अवरोध सृजना गर्ने परिस्थिति बन्यो भने हाम्रो संवैधानिक चाहिँ प्रक्रिया अन्तर्गत चाहिँ हुने चाहिँ जुनसुकै प्रक्रियामा पनि कुनै पनि धारा चाहिँ पास हुन दिँदैन त्यसले। त्यस कारणले कङ्ग्रेसलाई पनि
हो देश यस्तो एउटा महत्त्वपूर्ण
कुनै न कुनै रूपमा चाहिँ हामीले कन्भिन्स गर्नु पऱ्यो, उनीहरूलाई कुनै न कुनै स्पेस दिनु पऱ्यो नि त। जब कङ्ग्रेसले चाहिँ तपाईँको 7 प्रदेशको चाहिँ के अरे सङ्घीयतामा चाहिँ एमालेको प्रस्तावको लागि उसले सहमत गर्यो भने हामीले पनि उसलाई कुनै न कुनै तपाईँको चाहिँ स्पेस दिनु पऱ्यो नि। त्यसको लागि हामीले उसँग चाहिँ तपाईँको के अरे न्याय प्रणालीको बारेमा छलफल गऱ्यौँ, निर्वाचन प्रणालीको बारेमा छलफल गऱ्यौँ होइन, शासकीय शासन प्रणालीको बारेमा छलफल गर्दाखेरि हामी एक चाहिँ के अरे सहमत चाहिँ के पुग्यौँ भनेदेखि अब काङ्ग्रेसलाई पनि चाहिँ के अरे कन्भिन्स गर्ने हो र संविधान जारी गर्ने हो भने काङ्ग्रेसलाई कन्भिन्स गर्नुपर्छ भन्ने आधारमा काङ्ग्रेसले संसदीय प्रणाली भन्दै थियो। हामीले के भन्यो भने स्थिरतालाई चाहिँ अलिकति तपाईँको चेक चाहिँ अस्थिरतालाई चेक गर्ने चाहिँ खालको केही प्रावधानहरू राखेर चाहिँ सुधारिएको नेपाली मोडलको या चाहिँ बहुलवादमा आधारित लोकतान्त्रिक शासन प्रणाली भनौँ हामी त्यसलाई, त्यस्तो खालको शासन प्रणालीमा चाहिँ हामी सहमत हुन सक्छौँ भनेर हामीले आफ्नो एजेन्डालाई किन चाहिँ छोड्यो भनेदेखि संविधान आउने कस्टमा चाहिँ हामीले आफ्नो एजेन्डालाई छोडेर कङ्ग्रेससँग एक खालको हाम्रो पनि केही कुराहरू चाहिँ सुझावहरू राखेर एक खालको चाहिँ सहमतिमा हामी चाहिँ त्यो प्रस्ताव ल्याएको।
दुई पार्टी बीचको सहमति, साझा सहमति बन्यो भन्नुहुन्छ।
यस कारणले के चाहिँ संविधान ल्याउने कुरामा त्यसले चाहिँ सहयोग पुगोस् भनेर।
अब देश यस्तो एउटा जटिल परिस्थितिमा छ, विश्वका थुप्रै देशका राजदूतहरूले विज्ञप्ति पनि निकालेका छन्। यो समय नेपालको लागि 1.5 महिना अत्यन्तै जटिल छ, संविधान निर्माणमा आफ्नो ध्यान खिच्नुपर्छ।
हजुर एकदम
अनि जनतालाई नढाँटिकन भन्नुपर्दाखेरि तपाईँहरूको पार्टीको आन्तरिक विवाद चाहिँ यो बेमौसमी राग भएन र भने
होइन, पार्टीमा अहिले विवादै छैन। यो नेपाली कङ्ग्रेसमा जे हाम्रो सहमति भएको छ, व्यक्तिगत रूपमा मेरो पनि असहमति छ त्यहाँ। अरू चाहिँ हाम्रो चाहिँ पदाधिकारी कुनै कुनै के अरे के के साथीहरू पनि असहमति छ। निर्वाचन प्रणालीको बारेमा हामीले आफ्नो असहमति जनाएका छौँ त्यहाँ, शासकीय प्रणालीको बारेमा स्वरूपको बारेमा हाम्रो असहमति जनाएका छौँ, सङ्घीयताको बारेमा पनि त्यसको चाहिँ के अरे जुन सीमाङ्कनका कुराहरू, नामाङ्कनको कुरामा चाहिँ सङ्ख्यामा भन्दैन त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो असहमति जनाएका छौँ। तर यसका बावजुद पनि यो हाम्रो असन्तुष्टिको कुरा, हाम्रो रिजर्भेसनको कुरा एउटा होला, एउटा पक्ष होला होइन, तर मूलभूत रूपमा चाहिँ हाम्रो चाहिँ रिजर्भेसनका कारणले संविधान नबन्ने स्थिति बन्यो भने त्यो त दुर्भाग्यपूर्ण भयो नि। त्यस कारणले हामी राष्ट्रका जनताको लागि चाहिँ जनताप्रति एकदम वफादार भएका चाहिँ व्यक्तिहरूले संविधान ल्याउने कुरा पहिलो कुरा चाहिँ सोचेर यी सबै कुराको बावजुद पनि पहिला चाहिँ हामीले चाहिँ एउटा संविधान जारी गरौँ, जाकि भोलि चाहिँ हामीले भनेका कुराहरू त भोलि होइन, हामीले भनेका कुराहरू हाम्रो आज हामीले सुनौँ न, आज हामीले असहमत राखेका कुराहरू होइन, आज हामीले असहमति राखेका कुराहरू होइन कुरा म ल्याउँदैछु नि, आज हामीले असहमति भएको कुराहरूका कारणले भोलि संविधान बन्ने भने त्यसको दोष कसलाई जान्छ?
हो, त्यही संविधान जारी गर्नको लागि तपाईँहरू सक्रिय हुनुहुन्छ, बडो राम्रो काम गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँको पार्टी छ नि आन्तरिक विवादमा अलि बढी अल्झेको होइन?
एमाले जान्छ, हामीलाई जान्छ। त्यस कारणले त्यसमा चाहिँ पहिला हामीले के भन्यो भनेदेखि हाम्रो असहमति कुराहरू त्यहाँ रहिरहन्छ नि। त्यो संविधान भने त यस्तो चिज होइन कि त्यो धर्मशास्त्र जस्तो एकपल्ट लेखेपछि लेखेपछि हुने चिज त होइन। संविधान ल्याएपछि संविधान र शासकीय प्रणालीमा होस् या निर्वाचन प्रणाली कुनै पनि प्रणालीमा सुधारका संशोधनका सङ्केतहरू सम्भावना त्यहाँ भइरहन्छ नि।
बरु बाँकी कुराहरू हाम्रो असहमत गरेर भोलि भोलि गर्दै गरौँला नि, तर आजका मितिमा संविधान जारी गर्नु पऱ्यो भनेको छौँ हामीले। तर तपाईँले अहिले प्रश्न गर्नुभयो होइन, यस्तो संविधान जारी गर्नुपर्ने नेकपा एमाले आफ्नो राष्ट्रिय नौ राष्ट्रिय महाधिवेशनबाट उसको मूल कार्यभार भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्नु हो संविधान सभाबाट भनेर चाहिँ पहिलो चाहिँ हाम्रो कार्यभार हामीले तोकेका छौँ भनेदेखि यस्तो बेला किन झगडा गरे भन्नुभयो नि तपाईँले। झगडा गरेको प्रचार चाहिँ एक थरी साथीले गरिराख्नु भएको छ। म चाहिँ छक्क चाहिँ यस कारण के अरे परेको छु कि हिजोको बैठकमा मात्रै पदाधिकारी बैठक भयो हाम्रो चाहिँ 11 बजे। पदाधिकारी बैठकमा हाम्रो अध्यक्षले के भन्नुभयो भनेदेखि हामीले 14 गतेको बैठक चाहिँ 22 गते सारे पनि परिस्थिति यति धेरै चाहिँ हामीले परिस्थितिले चाप्दै ल्यायो। अब माघ चाहिँ 8 गते नजिकै पुगिसक्यो, आइसकेको छ होइन। त्यस कारणले हामीले जो चाहिँ प्रस्ताव राख्छौँ त्यो प्रस्तावको बारेमा चाहिँ द्विपक्षीय, त्रिपक्षीय, सर्वपक्षीय, बहुपक्षीय सबै खालको डायलगहरू हामीले चलाउनु छ। माओवादीसँग चलाउनु पऱ्यो, मधेसवादी चलाउनु पऱ्यो, अरू पार्टीसँग चलाउनु पऱ्यो होइन। आफ्नै पार्टीभित्र पनि अझ राम्रो चाहिँ छलफल चलाउनु पऱ्यो, कङ्ग्रेससँग चाहिँ फेरि धेरै कुराहरू हामीले गर्नु छ। त्यस कारणले यो चाहिँ अनि के अरे बिहान भन्यो, दिउँसो भन्यो, बेलुका भन्यो, जुनसुकै बेला पनि हामीले मिटिङ चलाइराख्नु पर्ने स्थितिमा अब हामी यो आन्तरिक जीवनको लागि चाहिँ एमालेको आन्तरिक जीवनको लागि चाहिँ यो बैठकमा चाहिँ हामी भुलिराख्ने हो भने जनताले के भन्ला। यस कारणले हामी एक महिना पर सार्दाखेरि हाम्रो केही बिग्रिहाल्ने स्थिति छैन, हुँदैन अहिले। तर 8 गते संविधान सभाबाट संविधान जारी भएन भने मुलुकमा धेरै सङ्कटहरू पैदा हुन्छ, हाम्रो गणतन्त्र जोखिममा पर्न सक्छ।
अनि यो बीचमा तपाईँको पार्टीको लामो समय पार्टीलाई नेतृत्व गर्नुभएका वरिष्ठ नेता माधव कुमार नेपालले 7वटा जुन विरोधका विषय राख्नु भएको छ नि।
त्यस कारणले यस्तो स्थितिमा सुन्नु न, सुन्नु, होइन एकदम बिल्कुल तपाईँको नभन्नु, म भन्दैछु त्यसमा पदाधिकारी बैठकले के भन्यो भने ल त्यसो भए चाहिँ के अरे बैठक चाहिँ हामीले एक महिनाको लागि सार्ने, सबै चाहिँ हामी चाहिँ के अरे एकीकृत भएर केन्द्रीकृत भएर चाहिँ संविधान निर्माणमा लाग्ने भनेर चाहिँ पदाधिकारी बैठकले भन्यो। त्यहाँ कुनै साथीले के भन्नु भएन, हामी पार्टी चलाउँ तर छलफल चाहिँ चलाउँ, छलफल अलिक कम भएको छ, संस्थाहरू अलिक बनाउँ, तर एक महिनालाई हामी चाहिँ सरौँ भनेर चाहिँ तल निर्णय भएपछि सर्वसम्मत निर्णय भएपछि माथि आयौँ। माथि आएपछि महासचिवले बैठक चाहिँ सञ्चालन गर्नुभयो। अनि हिजो तल पदाधिकारीकै सल्लाह अनुसार चाहिँ हाम्रो उपाध्यक्ष के भीमरावल जो चाहिँ के अरे संवादको लागि चाहिँ खटिनु भएको छ, त्यसको रिपोर्टिङ चाहिँ के अरे कङ्ग्रेससँग भएको सहमतिको बारेमा रिपोर्टिङ गर्नुभयो उहाँले, अध्यक्षले उहाँलाई चाहिँ निर्देशन दिनुभयो, उहाँले रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि चाहिँ अध्यक्षले महासचिव माधव कुमार नेपालले पनि अरू के अरे संवादमा हुनुभयो हुनाले अरू पार्टीहरूको दृष्टिकोणको बारेमा चाहिँ के अरे परिस्थिति बन्यो भने उहाँले बोल्नु चाहनुभयो भने बोल्न दिने भनेर त्यही सहमति भएको थियो। पछि उहाँले के भन्नुभयो भने अध्यक्ष र उहाँले बोलेपछि भइहाल्यो, कुरो त्यही हो, मैले बोल्नु परेन भनेपछि अध्यक्षले कन्क्लुड गर्नुभयो, सुन्नु स्पिच दिनुभयो।
हुन्छ, तपाईँसँगको संवाद म फेरि पनि जोड्छु, यहाँको संवाद फेरि पनि जोड्नेछु म।
त्यो बैठकलाई सम्बोधन गर्ने क्रममा चाहिँ कुनै चाहिँ एउटा चुनाव ल्यायो।
दर्शकबिन, आज हामीले जुन संवाद गरिराखेका छौँ वर्तमान राजनैतिक पृष्ठभूमिमा देशलाई संविधान दिनको लागि राजनैतिक दलहरू, त्यसमा पनि विशेष गरी शीर्ष राजनैतिक दलहरूबीच सहमति किन हुन सकिरहेको छैन, सहमति कसरी हुन्छ र यस्तो एउटा महत्त्वपूर्ण समयमा शीर्ष राजनैतिक दलहरू आपसी विवादमा, आफ्नै पार्टीका विवादमा पनि किन समय खेर फालिराखेका छन्, विषय प्रसङ्गमा हामीले संवाद गरिरहेका छौँ नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङज्यूसँग। उहाँसँगको संवाद हामी फेरि पनि जोड्नेछौँ। यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, देशमा मूल कानुन बनाउनको लागि लामो राजनैतिक कसरत भयो, तर पनि देशले त्यो मूल कानुन पाउन सकिरहेको छैन। यानि कि मूल कानुन संविधान पाउन अझ पनि देशले निर्धारित मितिमा सक्छ या सक्दैन, यो निर्धारित मिति पनि न जनताले घोषणा गरेका हुन् न अरू कोहीले घोषणा गरेका हुन्। यो घोषणा राजनीतिक दलहरूले नै घोषणा गरेका हुन्। अब यो निर्धारित मिति नजिकी रहेको अवस्थामा विशेष गरी शीर्ष राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू किन आपसी आफ्ना पार्टीभित्रका विवादमा समय खेर फालिरहेका छन्? यसै सन्दर्भमा हामीले संवाद जोडिरहेका छौँ नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङज्यूसँग। फेरि पनि आउनुहोस्, संवादलाई जोडौँ। गुरुङज्यू, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशलाई विकास गर्ने तपाईँहरूको भाषा समृद्ध देश, क्रान्तिकारी परिवर्तन उद्घोष गर्नुहुन्छ नि है तपाईँहरू। अब यस्तो समयमा तपाईँको पार्टीका पूर्व नेतृत्व भनौँ न माधव कुमार नेपाल, उहाँले 7वटा बुँदामा विरोध पत्र अध्यक्ष सामु राख्नु भएको छ।
हजुर।
यो यस्तो समयमा स्वाभाविक हो अथवा अलि समय र सन्दर्भ, देश र जनताको चाहना अनुसार गलत समय भयो, के भन्नुहुन्छ?
अनि पहिलो कुरा त उहाँ जतिको नेताले त्यो विषय राख्नुपर्ने थिएन। उहाँको वजनले, उहाँको जुन चाहिँ के अरे एउटा पद प्रतिष्ठा छ पार्टीभित्र होइन, त्यो उहाँले चाहिँ त्यो गर्नु कुरा नै चाहिँ तपाईँको सुहाउँदो कुरा होइन, उहाँको चाहिँ स्ट्याटस सुहाउँदो कुरा होइन भन्ने लाग्छ मलाई। दोस्रो कुरा उहाँले जे कुराहरू उठाउनु भएको छ त्यो कुराहरू साह्रै महत्त्वपूर्ण खालका, सार खालका, यो जो डुबिसकेको, रसातलमा पुर्याइसकेको पार्टी यस्तो भन्ने जुन खालको चाहिँ स्थिति छ त्यस्तो कुरा पनि होइन। मलाई के लाग्छ भनेदेखि
फेरि उहाँले अर्को कुरा पनि तपाईँहरूलाई राख्नु भएको छ कि जुन एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँले यो आरोप लगाउनु भयो कि
खालि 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 एउटा सन्देश दिन चाहनुभयो उहाँले। त्यो सन्देश के दिन चाहनुभयो भनेदेखि महाधिवेशनमा उहाँको प्यानलमा उठेका या उहाँको प्यानललाई समर्थन गरेका शक्तिहरूलाई, व्यक्तिहरूलाई, पार्टीको ऱ्याङ्कभित्रका व्यक्तिहरूलाई चाहिँ कमसेकम म चाहिँ लडिरहेको छु है माथि, तिमीहरूको उसमा चाहिँ म आफ्नो चाहिँ उस छोडेको छैन भन्ने देखाउनलाई हो। अब त्यो त महाधिवेशन हल पछाडि सब समाप्त भयो नि। महाधिवेशन हलमा चाहिँ प्यानलाइज गरेर चाहिँ उठ्ने, एउटा उम्मेदवार दिने, त्यसमा भोट हाल्ने, त्यसमा समर्थन गर्ने, त्यसको चाहिँ के अरे प्रचारमा लाग्ने त हाम्रो चाहिँ वैधानिक व्यवस्थै भयो होइन। त्यसलाई अनौठो मान्नु पनि भएन। र अब चाहिँ अबको नयाँ नेतृत्वले पनि जो जसरी लागेको थियो भन्ने आधारमा त्यसलाई पक्षपात गर्ने, त्यसलाई भेदभाव गर्ने, त्यसलाई दुर्व्यवहार गर्ने चाहिँ कुरा आउँदैन होइन। तर यसको अर्थ सधैँ त्यस्तो कुराहरू गरिराख्ने कुरा चाहिँ जुन भएको छ उहाँको चाहिँ अघि मैले फेरि पनि भने होइन, उहाँलाई त्यो सुहाउँदो कुरा थिएन। तर त्यो कुरा नै एकदम ठुलो चाहिँ जुन ढङ्गले प्रचार गरियो त्यो पनि गलत कुरा हो। प्रेसले आज चाहिँ मिडियाले जुन ढङ्गले प्रचार गरिरहेको छ नि, एमालेभित्र ठुलो भुइँचालो गयो, माधव नेपालले मा चाहिँ तहल्का मचाएको छ, यो कसरी कुन मान्छेले चाहिँ तपाईँको यो चाहिँ न्युजहरू चाहिँ बाहिर लगिरहेको छ मलाई थाहा छैन। त्यहाँ एउटा चाहिँ तपाईँको पिन पनि खस्दैन, यहाँ चाहिँ तपाईँको भुइँचालै गयो भन्ने प्रचार चाहिँ हिजोको त्यही मिडिया पनि त्यो देखियो।
अनि तपाईँकै पदीय समान हैसियतमा रहेका नेता योगेश भट्टराई, तपाईँकै समान हैसियत, यिनके सचिव हुनुहुन्छ है उहाँ पनि, उहाँले पनि हामीलाई एमाले भित्रै प्रतिपक्षमा राख्नु भएको भने उद्घोष सियो खसेको कि के खसेको हो त त्यो सन्देश?
यो चाहिँ यो कुरा नै गलत छ। हो गलत कुरा हो, गलत कुरा हो। कहाँ राखेको छ उहाँलाई चाहिँ अपमान कहाँ गरिरहेको छ? उहाँ सचिव हुनुहुन्छ, सचिवालय हुनुहुन्छ। अहिले त सुन्नु न, अहिले त हाम्रो कार्यविभाजनै भएको छैन, को कहाँ भन्ने कुरो थाहै छैन नि।
अनि उहाँले किन त्यो बोल्नुभयो त नेताज्यू?
कार्यविभाजन हुनलाई चाहिँ हामी पोलिट ब्युरो गठन हुनु पऱ्यो, स्ट्यान्डिङ कमिटी गठन हुनु पऱ्यो। पोलिट ब्युरो गठन भएपछि मात्रै हाम्रो एक खालको चाहिँ स्ट्याटसका आधारमा चाहिँ विभागीय प्रमुखहरू, अञ्चलका प्रमुखहरू होइन, र जनसङ्गठनका प्रमुख, फाँट प्रमुखहरू चाहिँ हामीले रिपोर्ट गर्न सक्छौँ, उहाँले खटाउन सक्छौँ। त्यस्तो स्थिति बनाएको छैन अहिले। अनि अहिले नै तपाईँको कहाँ लिएर चाहिँ तपाईँको चाहिँ यहाँभित्र के के नै छ सारा छ भनेर चाहिँ के चाहिँ कुन नियतले यो गलत प्रचार गरिरहेको छ मैले बुझेको छैन क्या यो। किनभने म पनि सचिव हो, उहाँ पनि सचिव हो, त्यहाँ पनि एउटा चाहिँ कमिटीमा बसिराखेका हुन्छौँ होइन। विरोध त अवश्य मेरो पनि मेरो अध्यक्षसँग मेरो पनि कतिपय कुरामा असहमति हुन्छ, विमति छ नि। तर मैले विमति गर्ने यस्तो चाहिँ त्यो के अरे झ्याली पिटाउँदै बाहिर हिँड्ने हो कि या आफ्नो चाहिँ समस्यालाई चाहिँ त्यहीँभित्र विधानको एउटा घेराभित्र रहेर, पद्धतिको एउटा घेराभित्र रहेर त्यहीँ समाधान खोज्ने हो कि के गर्ने हो कि, या चाहिँ तपाईँको त्यहाँ प्रतिपक्षी भएर त्यहाँभित्र त हामीले ठुलो चाहिँ के अरे तपाईँको लडाइँ नै सुरु गरेका छौँ भनेर चाहिँ दुनियाँलाई किन जगाउँछौँ काम गरिरहेको छ, यो बुझेको छैन क्या मैले।
हो, म नि त्यही भन्दैछु कि अब हाम्रो भूमिका, हामी मिडियाले, तपाईँ राजनैतिक पार्टीहरू मिल्नुहोस्, एउटै पार्टी मात्र होइन सबै पार्टी पनि मिल्नुहोस्, सहमतिमा देशलाई संविधान दिनुहोस्, तपाईँहरूको आफ्नै उद्घोष समृद्ध देश बनाउने सपना, जुन सपना नेपाली जनतालाई बाँड्नु भएको छ नि, त्यो सपना पुरा गर्नुहोस्।
एकदम
हामी सघाउँछौँ, सघाइरहेका छौँ। तर यो विवादले तपाईँहरूको मुख्य एजेन्डा एउटा जिम्मेवार पार्टी, जुन पार्टी सरकारमा छ, प्रशासनिक भूमिका पनि उसको रहेको छ, संविधान निर्माणमा उसका एजेन्डा छ, एउटा त्यस्तो महान नेताको विचार जब जनताको बहुदलीय जनवाद बोकेको पार्टी,
यो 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 चाहिँ तपाईँको यो नक्कली चाहिँ तपाईँको हुँदै नभएको नक्कली चाहिँ तपाईँको विवादहरू सिर्जना गरेर सिर्जना भएको चाहिँ बाहिर देखाएर के गर्न खोजेको यो मैले बुझेको छैन। जस्तो उदाहरणको लागि भनौँ भने के अरे माधव नेपालजीको प्यानलबाट जित्नुभएको चाहिँ भीमरावलजी हो कि होइन, तपाईँ सबैलाई थाहा छ होइन। अहिले सबभन्दा यो संविधान निर्माणको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका उहाँलाई दिएको छ। वामदेव चाहिँ के अरे विद्यालय त लिनु भएको छैन नि, कहाँनिर पक्षपात भयो भन्छु कि मैले। अनि यो चाहिँ वार्ताको सम्पूर्ण चाहिँ मुख्य चाहिँ जिम्मेवारी चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई दिएको छ, माधव नेपाललाई विद्या भण्डारीलाई दिएको छ। कहाँनिर पक्षपात भएको छ? त्यस कारणले यो चाहिँ पक्षपात भयो, भेदभाव भयो, एकलोटी चला एकलोटीको कुराकानी गर्नुहुन्छ उहाँहरू। अहिले हामीले भनेका छौँ त्यसो भए एकलोटी चाहिँ निर्णय नगर्ने हो भने, अध्यक्षले मात्रै निर्णय गर्ने ठाउँमा नपुर्याउने हो भनेदेखि हामीले स्ट्यान्डिङ कमिटी बनाउनु त होइन, स्ट्यान्डिङ कमिटी बनाउँ, चाँडै चाहिँ पोलिट ब्युरो बनाउँ, अनि त्यसको लागि विधान चाहिँ जारी गरौँ, प्रकाशन गरौँ भन्दाखेरि अनि उहाँहरू आफैले विधान चाहिँ के अरे हाम्रो जुन महाधिवेशनले पारित गरेको छ, अध्यक्ष मण्डलले जे चाहिँ निर्णय गरेको छ त्यही निर्णय हुबहु हामीले विधानमा प्रकाशन गरेका छौँ, अनि फेरि नुखोज्दै हुनुहुन्छ। के हो त यो कुरा?
त्यही स्थायी समिति अनि पोलिट ब्युरोमा भागबन्डा अलि नमिलिराखेको छ नि अहिले होइन?
कहाँ चाहिँ त्यो नेभर एन्डिङ चाहिँ नेभर एन्डिङ उहाँहरूको विरोध हो। हजुर,
पोलिट ब्युरो र स्थायी समितिमा भागबन्डा, ताकि यस्ता प्रक्रियाले
भागभन्डा भन्ने भागभन्डा हुँदै हुँदैन पार्टीमा। भागभन्डा चाहिँ जहाँ चाहिँ जुन बेला चाहिँ भागभन्डा खोजिन्छ त्यो त दुईवटा पार्टीको बिचमा एक त भाग हो र मोर्चाबन्दी बनायो हो र। अहिले काङ्ग्रेस र एमाले र माओवादीको जुन चाहिँ संवैधानिक राजनीति समिति बन्यो त्यहाँ चाहिँ के बनेर चाहिँ को अध्यक्ष हुने, कतिजना को चाहिँ रहने भन्ने कुरा हो र पार्टीभित्र कुरा पनि।
योग्यता क्षमताको आधारमा, त्यागको आधारमा, बलिदानको आधारमा त्यहाँ के कुरो कार्यविभाजन हुन्छ नि, जिम्मेवारी पाउँछ नि, होइन भन्नुहोस् त?
अब स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, विवाद छ, त्यो विवादलाई सुल्टाउनको लागि नेतृत्वशालीन हुनुपर्छ, छत्रछाया सबै आफ्ना पार्टीका नेता कार्यकर्तालाई दिन सक्नुपर्छ। अब जुन पार्टीको लामो समय नेतृत्व गर्नुभएको, त्यसै गरी शान्ति प्रक्रियालाई यो अवस्थासम्म ल्याउनको लागि कतै न कतै माधव कुमार नेपालले खेलेको भूमिका, उहाँका योगदान त सशक्त त छन् नि, यसलाई नकार्न त सकिँदैन नि।
होइन, हामी त होइन, हामी त माधव नेपालप्रति हामी गर्व छौँ, गर्व गर्छौँ नि। म गर्व गर्छु, मेरो पार्टी गर्व गर्छ, हामीहरू गर्व गर्छौँ।
ऊ त्यही गर्व गर्ने व्यक्तिहरू छन् तपाईँहरू।
किनभने उहाँले यो पिस
अब अहिले एउटै पार्टीको नेताहरू किन यसरी विवाद चाहिँ गर्नुहुन्छ त?
प्रोसेसमा उहाँले जुन चाहिँ भूमिका निर्वाह गर्नुभयो, साँच्चै भन्नुहुन्छ भने प्रचण्ड र चाहिँ गिरिजाको प्रसाद कोइरालाको भन्दा माधव नेपालको भूमिका महत्त्वपूर्ण थियो पिस प्रोसेसमा। त्योप्रति हामी गर्व गर्छौँ। मिडियाले दुनियाँले कसरी चाहिँ बाहिर लग्यो बेग्लै कुरा हो, सिग्नेचर हुने दिनमा चाहिँ माधव नेपाललाई अपमानित गर्यो चाहिँ गिरिजा र चाहिँ प्रचण्डले, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। तर एउटा मान्छेले राम्रो गर्नुको अर्थ उसलाई चाहिँ तपाईँको उसले गरेको सबै क्रियाकलाप ठिक हुन्छ, ऊ चुनावमा हारे पनि उसले चाहिँ सबै कुरो पद पाउनुपर्छ भन्ने त हुँदैन नि त, हुन्छ र?
अनि यो विषय
अनि चुनावमा चाहिँ हामीले एउटा कुरा स्वीकार्नुपर्छ, लोकतन्त्रवादीहरूले, लोकतान्त्रिक व्यक्तिहरूले चुनावमा चाहिँ एउटा पद्धतिमा गएर चाहिँ हारजित भएपछि त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ। उहाँले स्वीकार्नु भएको छैन। उहाँले अस्ति भर्खर के भन्नुभयो, धाँधली नगरे भए मैले जित्थेँ। जबकि सारा चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रक्रियामा उहाँको चाहिँ के अरे मान्छे र चाहिँ केपी ओलीको मान्छे सामेल भएर चाहिँ सहमतिमा सबै कुरो निर्णय गरेको छ। उहाँहरूले विरोध गरेको कारणले चाहिँ हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेनौँ सहमतिको लागि।
होइन, तपाईँको सबै कुरा मैले माने, लोकतन्त्रमा चुनावमा हारजित हुन्छ।
त्यसका बावजुद पनि अनि उहाँले चाहिँ त्यो हार स्वीकार नगर्ने कुरा चाहिँ राम्रो भएन नि।
आज माधव कुमार नेपालले हार्नुभयो नवौँ महाधिवेशनमा, त्योभन्दा अगाडि केपी ओलीले पनि हार्नु भएको, तर यी सम्पूर्ण विषयहरू छ नि त, त्यो त पार्टीभित्र मिल्न पर्ने होइन।
अनि तपाईँ सुन्नुहोस् न, हारजित भइसके के हुन्छ? होइन, सुन्नुहोस्, हारिसकेपछि हारिसकेपछि मैले भाग पाउनु पऱ्यो भन्नुहुन्न क्या। हारिसकेपछि 5 वर्षलाई थन्को लगाएर बस्नुपर्छ, गर्नुभयो।
उहाँले भाग माग्नु भयो, त्यहाँ समस्या भयो।
भाग बाँड्न भनेको त्यही हो, समान हुनु पऱ्यो, हिस्सा हुनु पऱ्यो। कहीँ समान हुन्छ, हिस्सा हुन्छ कि त समान हिस्सा खोज्ने हो भनेदेखि पहिला नै चुनाव लड्नुहुन्न। ल चाहिँ मिलेर जाउँ, तिमी चाहिँ अध्यक्ष बन, म चाहिँ वरिष्ठ नेता बन्छु, हामी दुईवटा मिलेर चाहिँ भोलि चाहिँ केन्द्रीय कमिटी बनाउने, हामी दुईवटा मिलेर पोलिट ब्युरो बनाउने, बराबर भाग लाउने हिजै भन्नु पर्थ्यो। जब चुनावमा गएर एउटा पद्धतिमा प्रक्रियामा गएर गरिसकेपछि त त्यो त केपी ओलीले चाहिँ हारे भएको, उसले पनि उहाँले पनि स्वीकार्नुपर्छ, अनि तपाईँको चाहिँ माधव नेपाल हार्नु भएको हुनाले उहाँले पनि स्वीकार्नुपर्छ। अब मिलाएर लैजाने कुरा, जहाँसम्म चाहिँ मिलाएर एकोमोडेट गरेर लैजाने कुरा, त्यो योग्यता क्षमताको चाहिँ हिजोको चाहिँ पुरा चाहिँ त्यो चुनावको बेलाको सारा चाहिँ जुन पूर्वाग्रहहरू त्यसलाई छोडेर होइन, पार्टीको ऱ्याङ्क एन्ड फाइललाई एकताबद्ध बनाएर एकोमोडेट गरेर लैजाने कुरा पार्टी अध्यक्षको चाहिँ जिम्मेवारको कुरा हो। उहाँलाई हामीले त्यही कुरा भनिरहेको छौँ। अब तपाईँले जित्नु थियो, जित्नुभयो नि, तपाईँले जितिसकेपछि त अब तपाईँ त सबैको नेता भयो नि त। सबैको नेता भएको हुनाले तपाईँले चाहिँ अब सबैलाई समेटेर लैजानुपर्छ भनेर हामीले बारम्बार भनेकै छौँ नेतालाई। तर त्यसको त्यो देखिने ठाउँ त पोलिट ब्युरो हुनु पऱ्यो, त्यो देखिने ठाउँ स्ट्यान्डिङ कमिटी हुनु पऱ्यो, त्यो देखिने ठाउँ कार्यविभाजन हुनु पऱ्यो, त्यो केही हुनै पाएको छैन। अनि हुँदै भएन, गर्दै गरेन भनेर चाहिँ हुन्छ। अहिले हेर्नुहोस् त, माधव नेपालले चाहिँ तपाईँको चाहिँ यो के अरे यो संसदीय सभापतिहरू बनाउँदाखेरि या चाहिँ 6 जना छ के अरे के के मान्ने 8 जना मान्ने गर्दाखेरि या आदि इत्यादि गर्दाखेरि हामीसँग सोधिएन भने उहाँसँग सोध्ने हो कि पद्धति के अरे ले निर्णय गर्ने हो, संस्थाले निर्णय गर्ने हो? संस्थाले निर्णय गर्यो भने हाम्रो संस्था कुनै छैन अहिले, अझै वैधानिक संस्था, पदाधिकारीहरू कुनै वैधानिक व्यवस्था होइन। छलफलको लागि, सहमतिको लागि यसो छलफलको लागि चाहिँ मात्रै गर्ने हो त्यो। त्यसो भए त अनि के अरे अध्यक्ष एउटा संस्था त हुँदै हो नि त। अनि उहाँहरूले चाहिँ मैले उठाउन मिल्छ, केपी ओलीले यो काम गर्नुहुन्न, यो चाहिँ एक्लै चाहिँ निर्णय गर्ने कुरा गलत गर्नुभयो, मैले कुरा उठाउन मिल्छ, माधव नेपालले मिल्दैन।
अब यो वास्तविकता
मैले सुन्नुहोस्, सुन्नु मेरो एउटै वाक्य, माधव नेपालले किन मिल्दैन भने माधव नेपालको पालामा के गर्नुभएको छ? उहाँ प्रधानमन्त्री हुँदाखेरि बनेका सबै मन्त्रीहरू उहाँले एकलोटी निर्णय गर्नुभएको छ। कुनै संस्थाको निर्णय छ? म त कार्यालय सचिव छु, सचिवालयको काम गरिरहेको हेरिरहेको छु, सबै माइनोट मैले उल्टाएर हेरेँ नि, पल्टाएर हेरेँ नि, कहाँ कसले चाहिँ कुन कुन निर्णय भएर छ भनेर। न जेएन चाहिँ कमिटी चाहिँ हुँदाखेरि चाहिँ भएको छ, न हिजो चाहिँ सभापति चयन हुँदाखेरि कसै कुनै संस्थाको निर्णय भएको छ। हिजो आफूहरू पालामा केही पनि गर्न नपर्ने त्यो चाहिँ, अनि त्यही चाहिँ कुरा आज चाहिँ केपी ओलीले गरेन भनेर उहाँले त भन्न सुहाउँदैन नि, नैतिक रूपले उहाँलाई त्यो अधिकारै छैन, मलाई सुहाउँछ। हिजो चाहिँ माधव नेपालले झलनाथले गलत गर्यो भनेर एकलोटी चलायो भनेर तपाईँले एकलोटी चलाउन मिल्छ भनेर चाहिँ मैले भन्न सुहाउँछ, म जस्ताले भन्न सुहाउँछ केपी ओलीलाई, माधव कमरेड र जेएन कमरेडले सुहाउँदैन त्यो कुरा।
हो, यही वास्तविकता तपाईँले अहिले यहाँ बोल्नु भएको विषय, भर्खरै तपाईँले राख्नु भएको विषय, अब जुन वास्तविकतामा तपाईँको नवौँ महाधिवेशनबाट पृथ्वी सुब्बा गुरुङ सचिव हुनुभयो, संविधान सभाको दोस्रो निर्वाचनबाट एमाले दोस्रो ठुलो पार्टी भयो, जनताले तपाईँका कार्यकर्ताले बडो साथ दिएका छन् नि है।
हजुर
तपाईँका कार्यकर्ता, तपाईँलाई भोट हाल्ने जनता, यानि कि एमालेलाई दोस्रो ठुलो दल बनाएर भोट हाल्ने जनता यतिखेर अलिकति एमालेका वर्तमान गतिविधिबाट चिन्तित छ कि छैन जस्तो लाग्छ?
हजुर, चिन्तित त छैन। हेर्नुहोस्, यो चाहिँ बाहिर होइन, हाम्रो त्यस्तो एक्टिभिटी केही गरेकै छैन।
पिर लागेको छैन नेपाली जनतालाई तपाईँहरूको एक्टिभिटिजहरू देख्दा?
यति धेरै एक्जाजुरेसन छ, यति धेरै बढाइ चढाइ छ, हामीभित्रको केही मान्छेले पनि गरेका छन् त्यस्तो, अब त्यो मिडियाले पनि त्यस्तो गरेको छ। म हिजो के अरे हेरिरहेको थिएँ बिहान चाहिँ मैले रेडियो सुनेँ, एउटा चाहिँ पत्रिकाको चाहिँ हवाला दिएर एउटा एफएमले भन्यो, त्यो मात्रै चाहिँ त्यहाँ हिजो हाम्रो मिटिङमा जे भएको छ त्यसले त्यही एउटा मात्रै चाहिँ के अरे आजको चाहिँ के अरे नेसनल डेलीले लेखाएको छ क्या, अरू सबैले त्यहाँभित्र महाहङ्गामा भयो, माधव नेपालले एकदम विरोध गर्यो, जबकि कोही बोलेको छैन तिनजना व्यक्ति बाहेक। कार्यक्रम सञ्चालन गर्ने ईश्वर पोखरेल, अध्यक्षता गर्ने केपी ओली, केपी ओलीको अध्यक्षको निर्देशनमा चाहिँ के अरे संवादको चाहिँ के अरे साथ यो कङ्ग्रेससँग भएको सहमतिको रिपोर्टिङ गर्ने जिम्मा चाहिँ किन चाहिँ यो चाहिँ कृत्रिम चाहिँ तपाईँको अफवाह खडा गरेर एमाले कमजोर बनाउने कुरामा चाहिँ को लागिरहेछ हो?
हो। अब यी संवाद पनि मैले यतिखेर तपाईँलाई राखेका प्रश्नहरू पनि
कार्यकर्ताले त्यही चाहिँ खोजबिन गर्नु पर्यो, किन लागिरहेछ?
होइन, एमाले सशक्त पार्टीको रूपमा निरन्तर रूपमा तपाईँहरू भूमिका खेल्दै आउनु भएको छ, त्यही अनुसार नै तपाईँले जनताको माया पनि पाउनु भएको छ।
एक्ज्याक्टली हामी त गरेकै छौँ।
हाम्रो पनि तपाईँलाई अन्तर्हृदयदेखि शुभकामना पनि छ।
एक्ज्याक्टली,
तर अब एउटा महत्त्वपूर्ण समय देश विदेशका जुन राजदूतहरूसम्म चिन्तित भएर विज्ञप्ति निकालेको अवस्था छ, नेपाली जनता माघ 8 मा अब संविधान आउँछ कि आउँदैन, अन्य राजनैतिक दलहरू प्रतिपक्षको आन्दोलनको कुरा आइराखेको छ।
धन्यवाद छ तपाईँलाई।
एउटा पार्टी जुन पार्टी सरकारमा रहेको पार्टी, महत्त्वपूर्ण पार्टी, दोस्रो ठुलो दल जनताले बनाएको पार्टी, आज मैले गरेका संवादहरू, मैले राखेका प्रश्नहरू जुन तपाईँकै पार्टीका नेताहरूले भनेको समस्याबाट नै तपाईँलाई मैले राखिराखेको छु।
एकदम
तपाईँ चाहनुहुन्छ भनेदेखि अहिले त्यही नेताले बोलेका बाइटहरू तपाईँलाई यतिखेर हामी देखाउन सक्छौँ, सुनाउन सक्छौँ। त्यो त समस्या हो नि।
त्यो
अब जति समस्या छ, यो त समस्या तपाईँको घरभित्रको समस्या तपाईँले घरभित्र किन हल गर्न सक्नु भएन त?
तर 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 हेर्नुहोस्, मैले होइन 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 होइन, यो हल गर्न नसकिने समस्या पनि केही छैन होइन।
यदि जनताको लागि राजनीति गर्नुहुन्छ भनेदेखि त्यो समस्या घरभित्र हल गर्नु तपाईँको दायित्व होइन?
हल गर्ने प्रयत्न किन नभएको भन्नेको चाहिँ जुन कुरा भइरहेको छ त्यो पनि होइन होइन। तपाईँ जस्तो मिडिया पर्सनालिटीहरू या चाहिँ नेपाली जनताको जे चाहिँ तपाईँको चाहना छ, नेकपा एमाले एकताबद्ध भएर जाओस्, मिलेर जाओस्, यो झगडा नगरोस् भन्ने जुन छ नि, त्यो त हामी आत्मसात गरेरै लाग्छौँ कि लागिरहे पनि छ आत्मसात गरेर।
शुभकामना यही मात्र हो हाम्रो।
तर लडाइँमा गइसकेपछि एउटा चाहिँ तपाईँको लडाइँको एउटा नियम हुन्छ नि, त्यो नियम त सबैले पालना गर्नु पऱ्यो नि। त्यो नियममा चाहिँ तपाईँको हरेसी अनि त्यो नियमै बेठीको, सारा बेठीको, त्यो ठाउँमा बेठीको थियो भन्ने चाहिँ अर्थ लाउनु मिल्छ। आज त्यस्तै चाहिँ के अरे ज्यादा प्रचार भयो क्या एमालेको बारेमा। जस्तो मैले उदाहरण भन्छु, यो कङ्ग्रेससँग जे सहमति भएको छ नि, मैले भने व्यक्तिगत रूपमा मेरो चाहिँ असहमति थियो त्यहाँ कतिपय कुरामा, गोकर्ण विष्टको असहमति थियो कतिपय कुरामा, अरू धेरै साथीहरूको कुनै विमति नै छैन, जसले जेसुकै बाहिर प्रचार गरे पनि होइन। तर हामीले के शर्तमा हामीले चाहिँ पदाधिकारीले चाहिँ के अरे तपाईँको त्यो प्रस्तावलाई चाहिँ हामीले सहर्ष समर्थन सर्वसम्मत रूपले चाहिँ पठाएको भने, सहमति गरेको भनेदेखि संविधान ल्याउने कस्टमा, संविधान आएन भने हाम्रो धर्मनिरपेक्षको चाहिँ जुन चाहिँ हाम्रो उपलब्धि छ त्यो चाहिँ बिथोलिन सक्छ, गणतन्त्र जुन स्थापना भएको छ त्यो बिथोलिन सक्छ होइन, समावेशी लोकतन्त्र जुन चाहिँ आएको छ त्यो बिथोलिन सक्छ। यदि के यो 62-63 सालको चाहिँ आन्दोलन के उपलब्धिहरू छन् महत्त्वपूर्ण उपलब्धि, यी महत्त्वपूर्ण उपलब्धिहरूमाथि भोलि समस्याहरू पैदा हुन सक्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दक्षिणपन्थी शक्ति हाबी हुँदै आइरहेछ, आउन सक्छ त्यो होइन, जनतामा वितृष्ण हुँदै गयो भने। यस कारणले यसपटक हामीले कुनै न कुनै रूपमा चाहिँ संविधान दिनुपर्छ। यो चाहिँ यो सारा सारा मिलाएपछि चाहिँ संविधान ल्याउला भन्ने हो भने जुगमा पनि संविधान नआउन सक्छ। त्यस कारणले चाहिँ कतै न कतै चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरेर चाहिँ संविधान ल्याउनुपर्छ भन्ने शर्तमा हामीले कतिपय आफ्नो कुराहरू एजेन्डाहरू छोडेर पनि हामीले कम्प्रोमाइज गरेका छौँ नि काङ्ग्रेससँग, त्यो संविधान आओस् भन्ने शर्तमा हो। माओवादीसँग वार्ता हुँदाखेरि माओवादीले पनि बुझ्नुपर्छ एमालेको यो चाहिँ जुन चाहिँ एमाले काङ्ग्रेसले ल्याएको छ यो चाहिँ सबै यो नभइकन हुँदैन, एमाले भनेकै छैन। हामी दुई तिहाई बहुमतले यो चाहिँ पुरा गर्छौँ किन पार लाउँछौँ भन्ने पनि भनाइ होइन। तर दुनियाँमा सबै चाहिँ 601 जना चाहिँ मिलेर चाहिँ संविधान बनेको चाहिँ कहाँ छ दुनियाँ भन्नुहोस् त, कहीँ पनि मिल्दैन। एउटा एजेन्डामा एउटा चाहिँ के अरे एउटा पक्ष होला, अर्को एजेन्डामा अर्को पक्ष होला, अर्को एजेन्डामा अर्को पक्ष, तर सकिन्छ सर्वसम्मतबाट चाहिँ निर्णय गर्ने, सकिँदैन चाहिँ तपाईँको चाहिँ के अरे बहुमत अनुसार निर्णय गर्नु पऱ्यो नि त।
होइन, तपाईँको विषयलाई मैले स्वीकारेँ, तर पनि शान्ति प्रक्रियाको सुरुवात त बाह्र बुँदे सम्झौताबाट भएको हो।
एक्ज्याक्टली
अब बाह्र बुँदे सम्झौता गर्ने तत्कालीन सात दल, तपाईँको पार्टी नेकपा एमाले र तत्कालीन नेकपा माओवादी, यी बाह्र बुँदे सम्झौताका सहयात्री बीचमा समझदारी सहमति हुन आवश्यक छ या छैन?
होइन, समझदारी आवश्यक छ नि, समझदारी आवश्यक छ नि। मैले के भन्छु भने मैले माओवादीले चाहिँ तपाईँको चाहिँ भन्न भएन क्या, हामी एउटा शान्ति प्रक्रियाको एउटा मात्रै पक्ष हौँ, एउटा पक्ष भने त्यो एउटा पक्षको चाहिँ महत्त्वपूर्ण भूमिका उसले निर्वाह गर्नु पऱ्यो।
अनि एक राजनैतिक दलले अर्को राजनैतिक दललाई बट्याइ किन गरिरहेको छ यहाँ?
अर्को पक्ष सात दल थियो जहाँ काङ्ग्रेस एमाले थिए, उनीहरूको एउटा चाहिँ भूमिका हुन्छ, उनीहरूले जुन खालको भूमिका लिएर भन्नुहोस् न, उसले पनि ल तिमीहरूको 7 प्रदेश ठिक भएन, ल हाम्रो यो 8 प्रदेश यसरी यसरी यो अञ्चल यो जिल्ला मिलाएर बनाऊ, 8 प्रदेश या 9 प्रदेश यसरी जाउँ, तपाईँले चाहिँ तपाईँको चाहिँ के अरे संसदीय प्रणाली हामी मानिदिन्छौँ, हाम्रो चाहिँ के अरे सङ्घीय संरचना यसरी चाहिँ अलिकति आओ, या चाहिँ निर्वाचन प्रणालीमा यसरी मिलाउँ, यहाँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ समावेशी खालको भएन।
भन्नु पऱ्यो नि त। बाहिर बाहिर बसेर चाहिँ के अरे हल्ला गरेर चाहिँ गाली गरेर चाहिँ तपाईँको ल चाहिँ त्यो सिंहदरबारमा चाहिँ हामी चाहिँ हटाउँछौँ भनेर चाहिँ अनि म राष्ट्रपति फलाना चाहिँ विजयका साथ प्रधान के अरे रक्षा मन्त्री यसो भनेर चाहिँ हुन्छ? यो चाहिँ शान्ति प्रक्रियाको चाहिँ तपाईँको मर्म अनुरूपको भनाइ हो कि यो एउटा चाहिँ तपाईँको चाहिँ के अरे संविधान ल्याउनको लागि चाहिँ वार्तामा बिथोल्ने चाहिँ एउटा भनाइ हो? बुझ्नु पऱ्यो नि प्रचण्ड कमरेडले, परेन भन्नुहोस् त। हाम्रो पार्टबाट हामी के चाहिँ निर्वाह गर्नुपर्छ, हामी निर्वाह गर्न तयार छौँ के, तर उहाँहरू पनि आफ्नो टेबलमा आएर छलफल होस् न।
अब तपाईँहरू
तपाईँहरूको यो प्रस्ताव चाहिँ
सबै राजनीतिक दलहरू, हाम्रो संवादको उद्देश्य, हाम्रो पत्रकारिता यसै उद्देश्य राखेका छौँ कि निर्धारित मितिमा संविधान दिनुहोस्, मिल्नुहोस्, पार्टीभित्र पनि मिल्नुहोस्, अन्तर पार्टी पनि मिल्नुहोस्।
हजुर हजुर एकदम एकदम त्यो
सहमति भनेको त गिभ एन्ड टेक हो। यो चाहिँ राजनीतिक दलहरूले बुझ्नुपर्छ। विशेष गरी ठुला तीन दलहरू, दुई दल तपाईँहरू सरकारमा हुनुहुन्छ, एक दल प्रमुख प्रतिपक्षमा छ। त्यसो भन्दैमा सबै राजनीतिक दलहरूलाई तपाईँले समेट्न सक्नुपर्छ। अब तपाईँको बुझाइ, तपाईँको ठम्याइ नेपाली जनताको लागि लामो समय राजनीति गर्दै आउनु भएको छ। पार्टीभित्र जुन विरोध भइराखेको छ, ती नेताहरू, सबै नेताले के गर्नुपर्छ, पार्टी अध्यक्षले के गर्नुपर्छ, निर्धारित मिति माघ 8 मा संविधान बन्नको लागि एमालेको भूमिका के रहन्छ, कङ्ग्रेसले के गर्नुपर्छ, ए माओवादीसँग तपाईँहरूको अपेक्षा के हो, सबै राजनीतिक दलको भूमिका के रहनुपर्छ तपाईँको बुझाइमा?
होइन, हामीले त भनेका छौँ होइन, कङ्ग्रेस र हाम्रो एक खालको चाहिँ एउटा साझा धारणा भन्यो, हामीले पेस गरेका छौँ। हामीले एक खालको आफ्नो दायित्व चाहिँ मतलब छलफलको लागि चाहिँ सजिलो होस् भनेर एउटा प्रस्ताव लगायो हो नि, त्यसलाई त्यस रूपमा बुझ्नु पऱ्यो माओवादीले र माओवादीसँग सम्बद्ध चाहिँ अरू 22 के अरे दलको एलायन्सले होइन। र उहाँहरूले पनि तपाईँको चाहिँ इमान्दारपूर्वक चाहिँ हामीले जे प्रस्ताव ल्याएका छौँ त्यो सबै हुबहु चाहिँ मान्नुपर्छ भन्ने त छैन नि, छलफल हुन्छ नि, त्यसमा गिभ एन्ड टेक हुन्छ। तपाईँले भन्नुभयो यो सहमति हुनलाई त सबैले चाहिँ हार्नु पऱ्यो, सबैले जित्नु पऱ्यो नि होइन। एउटाले हारेको अर्कोले जितेको, एउटाले जितेको अर्कोले हारेको भएर सहमति नै हुँदैन नि होइन।
बराबरी हुनु पर्यो।
त्यसो हो भने माओवादीले केही न केही छोड्नु पऱ्यो, हामीले कहाँनिर छोड्नुपर्छ, हामी छोड्न तयार छौँ संविधान ल्याउने कस्टमा होइन। तर माओवादीले भन्नु पऱ्यो नि यो चाहिँ कुरा मिलाउँ भन्नु पऱ्यो नि। आखिर बुँदा त हाम्रो चारवटै हो, धेरै होइन। कहीँ अर्ग्यालो चाहिँ तपाईँहरू प्रस्तावमा चाहिँ हामीलाई साह्रै अप्ठ्यारो पर्ने गरेर अर्ग्यालो बनायो यो भयो भनेर चाहिँ उहाँले चाहिँ सुशील कोइराला चाहिँ के अरे केपी ओलीलाई भन्नुभयो भने त उहाँले पनि उहाँहरूसँग कुराकानी गर्नु होला नि त होइन। हाम्रो के अरे कुरा माने मान, नमाने नमाने चाहिँ तँ चाहिँ के अरे जहाँसुकै छ हामी संविधान 2 तारिक जारी गर्छौँ भनेको छैन। तर सहमतिको माला जब चाहिँ सहमति पनि नगर्ने र संविधान पनि नल्याउने कुरो त गर्नु भएन नि त। र नेपालको कन्टेक्स्टमा के चाहिँ म बुझ्छु भनेदेखि मैले चाहिँ के अरे यो मिसइन्टरप्रेसन भयो भन्छु क्या। यो प्रक्रिया भने त चाहिँ सर्वसम्मत भए पनि आज चाहिँ प्रचण्डको पार्टी, केपी ओली केपी ओलीको पार्टी, सुशील कोइराला सुशील कोइरालाको पार्टी र अरू सबै दल मिल्दाखेरि पनि त त्यो संविधान त्यसै आउँछ र प्रक्रियामा त जानु पऱ्यो नि। सहमति हुँदाखेरि नि प्रक्रियामा जानुपर्छ, सहमति नहुँदाखेरि प्रक्रियामा जानुपर्छ। तर हाम्रो त के हो भनेदेखि सहमति भयो भने त्यसै आउँछ, सहमति नभयो भने प्रक्रियामा जानुपर्छ भन्ने खालको जुन चाहिँ मिसइन्टरप्रेसन भएको छ त्यो चाहिँ गलत कुरा हो
हिजो सहमति नहुँदाखेरि पहिलो संविधान सभामा तपाईँहरू प्रक्रियामा जानु भएन नि त फेरि, होइन र?
होइन। प्रक्रियामा त हामी के अरे नजान खोज्या होइन, नगए होइन। त्यतिखेर चाहिँ मैले चाहिँ भन्छु कि त्यतिखेर त म एकदमै एकदमै साक्षी छु। म कङ्ग्रेसको पनि अध्यक्ष थिएँ। म बालुवाटारमा गएर चाहिँ सबै दलको नेतासँग भने हो मैले, आज संविधान जारी गर्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको के अरे यो प्रदेश एकल जाति पहिचानको आधारमा चाहिँ नामले जे भनेको छ त्यसमा मिश्रित नाम पनि राखौँ, म कम्प्रोमाइज गर्न तयार छु होइन। अग्राधिकार छोडिदियो, मैले सबैलाई कन्भिन्स गर्छु, त्यसको जिम्मा म लिन्छु, संविधान आजको दिन जारी गर्नुहोस्, नमिलेको कुराहरू 3 महिनाभित्र सिद्ध्याउनुहोस् तपाईँले भन्दाखेरि तिनी नेताहरू के अरे अनि ल तपाईँहरू जानुहोस् हामी आउँछौँ भनेर चाहिँ भन्यो। हामी चाहिँ तपाईँको चाहिँ बानेश्वर गएर बस्यौँ, उहाँहरू त बानेश्वर नगरिकन सिंहदरबारतिर छिर्नुभएछ र यतै अड्किनु भएको छ। हामी उता 11 पौने के अरे राति 12 बजीसम्म बस्यौँ। त्यतिखेर चाहिँ तपाईँको कङ्ग्रेस र एमालेको नेताहरूको पनि अहिले चाहिँ जे माओवादी जे भएछ नि अलिअलि त्यस्तै खालको भएको थियो। यहाँ माओवादीको धेरै कुराहरू, माओवादी धेरै कुराहरू हुन्छ, तर माओवादीको त्यतिखेर चाहिँ संविधान जारी नगर्ने कुरामा चाहिँ माओवादीको ठुलो गल्ती छ।
अब संविधानलाई जारी गर्ने विषयमा
एउटा चाहिँ उसको चाहिँ सोचाइ के थियो भने मसँग पनि भएको कतिपय कुराहरू होइन, मैले पनि बुझेको कुराहरू, यसपटक चाहिँ सरकार हाम्रो हातमा छ, यो संविधान सभा विघटन भयो भने यो सरकार कन्टिन्यू हुन्छ, यो चाहिँ किनभने यो संविधान सभा विघटन भएपछि सरकार चाहिँ चेन्ज गर्ने चाहिँ अरू शक्ति हुँदैन भन्ने थियो उहाँहरूको मूल्याङ्कन। र यो संविधान चाहिँ के अरे यो सरकार चाहिँ जारी भएपछि अब यो सरकारले चाहिँ चुनाव गर्छ अर्को संविधान सभाको, दोस्रो संविधान सभाको, त्यो सरकारले हाम्रै सरकारले गर्ने दोस्रो संविधान सभाको चुनावमा हामी मधेसवादी जनजाति सबैसँग एलायन्स गर्छौँ र 2/3 बहुमत ल्याएर यो काङ्ग्रेस एमाले ठेगान लगाएर संविधान जारी गर्छौँ भने उहाँहरूको चाहिँ ठुलो अहङ्कार थियो। त्यो अहङ्कारले गर्दाखेरि उहाँहरूले चाहिँ संविधान सभाबाट संविधान रोज्नु भएन, सरकार रोज्नु भयो।
अब यो अहङ्कार कुन राजनीतिक दलको कुन नेताको के थियो त्यो तिक्ततातिर लाग्नुभन्दा पनि
होइन, त्यो त्यतिखेरको कुरा गरेँ, मैले।
तपाईँको नाम अब संविधान बनाउनको लागि प्रमुख समस्या जुन एकीकृत नेकपा माओवादीले उठाएको पहिचानको समस्या भएको छ, पहिचानको विषयमा यहाँले पनि आफ्नो फरक फरक धारणाहरू पटक पटक राख्नु भएको छ।
अहिले हाम्रो पार्टीले त्यो अहङ्कार गर्यो भने हामी पनि त्यो इतिहासको कटघरामा त्यसरी उभिनुपर्छ।
पहिचानको विषयमा पनि पृथ्वी सुब्बा गुरुङ यहाँको नाम पनि फरक रूपमा नेपाली राजनीतिको पृष्ठभूमिमा यहाँले गरेका काम, यहाँले उद्घोष गरेका ती उद्घोषहरू त्यो लिपिबद्ध भएका छन्। अब यही समस्यालाई समाधान गर्नको लागि एकछिन पार्टीको नेता होइन, म जनता हुँ, देशको नेता हुँ भनेर सोचेर तपाईँले त्यसरी भन्नुपर्दाखेरि, जनतालाई सम्बोधन गर्नुपर्दाखेरि कसरी सम्बोधन हुन्छ, कसरी चाहिँ सहमति जुट्न सक्छ, सहमतिमा देशले संविधान प्राप्त गर्न सक्छ? अन्तिम प्रश्न यहाँलाई।
मैले के भनेको छु भनेदेखि हाम्रो नेताहरूलाई यदि चाहिँ तपाईँको संविधान जारी गर्ने हो, माओवादीले त्यही कुरामा अल्झियो भने 10वटा प्रदेशमा गएर भने हामी संविधान बनाउनुपर्छ भनेको छु मैले। माओवादीले भनेको 8 प्रदेशको कुनै औचित्य छैन, कि त 10 प्रदेश हो हाम्रो जुन चाहिँ तपाईँको पहिचानमा आधारित या सामर्थ्यमा आधारित बनाउने भनेको छौँ नि, त्यो आधारलाई हेरेर कि 10 प्रदेश हाम्रो उपयुक्त हो कि 7 प्रदेश उपयुक्त हो नि, होइन? त्यस कारणले यो दुईवटामा चाहिँ के अरे जानुपर्छ। नामकोमा चाहिँ एकदम धेरै विवाद भयो भने हामी अहिले नै चाहिँ तपाईँको साझा नाम नदिउँ, नाममा धेरै विवाद भयो भने बरु नाम छोडिदिउँ, त्यो प्रदेशलाई चाहिँ जिम्मा दिउँ, जनतालाई जिम्मा दिउँ, त्यसरी पनि हामी आउन सक्छौँ, ल्याउन सक्छौँ।
तर प्रदेशको सङ्ख्यामा चाहिँ एमाले कङ्ग्रेसले माओवादीसँग गिभ गर्न सक्नुपर्छ भन्नुहुन्छ।
जनताले होइन मैले भन्छु नि, अब जस्तो के अरे माओवादीले 8 प्रदेश भयो भने हामी मिल्छ भने कता कता पत्रिकाको हल्ला हुन्छ नि, मिडियाको हल्ला हुन्छ नि, त्यस्तो हो भने त्यसो गरेर पनि संविधान जारी गर्नु पऱ्यो भन्छु कि मैले। तर मैले के भन्छु, माओवादीको यो 8 प्रदेश भन्नेको उहाँ उनीहरूको चाहिँ के अरे जुङ्गा बाहेक, जुङ्गाको कुरा बाहेक केही पनि छैन, किनभने त्यहाँ एउटा तार्किक हुनु पऱ्यो नि, त्यो पनि कि 10 प्रदेश भन्नु पऱ्यो यो कारणले, कि 7 प्रदेशमा मान्दाखेरि हुन्छ उहाँहरूले। 8 प्रदेशमा चाहिँ कचो त्यो अर्को चाहिँ 8औँ प्रदेश कहाँ बन्छ त उहाँहरूको, होइन? त्यस कारणले त्यो चाहिँ तार्किक लागेको छैन मलाई। कि त मधेसमा 3 प्रदेश बनाउँछु भनेर हिम्मत गर्नु पऱ्यो। हिजो मात्रै प्रचण्डले मधेसमा सिङ्गो एउटा प्रदेश हुन्छ भनेर भन्नुभएको छ। फेरि
हुन्छ, देशको लागि तपाईँहरू गिभ एन्ड टेक गर्न सक्नुहोस्, आफ्नो पार्टीगत हट र जड विषयलाई
निर्वाचन प्रणाली पनि केही न केही छोड्नुपर्छ भन्ने छु मैले।
तपाईँहरू सहमतिमा जुट्न सक्नुहोस्, निर्धारित मितिमा संविधान दिन सक्नुहोस्, पार्टीभित्र पनि झगडा नगर्नुहोस्, मिल्नुहोस्।
छोडेर पनि मिल्नुपर्छ भन्छु। एकदम होइन, पार्टीभित्रको झगडा नमिलाइकन संविधान आउन गाह्रो छ पनि हुन्छ, एकताबद्ध भएर आउन सजिलो हुन्छ नि।
शुभकामना यही छ हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकबिन, आज हामीले संवाद गऱ्यौँ पृथ्वी सुब्बा गुरुङ नेकपा एमालेका सचिव हुनुहुन्छ। देशको जल्दो बल्दो राजनैतिक परिस्थिति संविधान बनाउनको लागि कुन राजनैतिक दलले, सबै राजनैतिक दलले के गर्नुपर्छ र पार्टीभित्रका विवाद यो गर्ने समय पक्कै होइन। विषय प्रसङ्गमा हामी केन्द्रित रहेका छौँ। माउन्टेन विशेषका विषय प्रसङ्गमा हामी निरन्तर जोडिनेछौँ। यतिखेर पालो भएको छ विश्रामको।